हस्पिटल बन्द गर्ने अनि यो माग पुरा नहुन्जेलसम्म नछोड्ने, त्यति हो।
त्यसको लागि तपाईँहरूको ठाउँबाट के गर्न जरुरी छ, के हुनु?
हाम्रो ठाउँमा त हामीसँग हतियार छैन, उनीहरू त असली यहाँ छोड्ने अनि
हतियारै हुनुपर्छ भन्ने छैन नि त बन्द गर्नलाई।
हामीलाई जनताको साथ चाहियो,
साथ मात्रै हुनु पर्यो होइन, तपाईँहरूले दबाब सिर्जना गर्न सक्नु पर्यो।
हामीले न्याय पाउनु पर्यो, चाहिएको त्यति नै हो।
न्याय पाउनु पर्यो, अरू कुरो थाहा छैन।
साथ मात्र होइन, न्याय पनि पाउनु पर्यो।
न्याय पाउनु पर्यो, कसरी पाउने भने चाहिँ समाधान गर्नलाई चाहिँ सबैले मिलेर गर्नु पर्यो क्या। पुलिसको जस्तो लाठी उठाउने, हान्ने, पीडित जनतालाई पनि मारिदिने,
उहाँको त सुरक्षा दिने काम हो नि त।
ओम हस्पिटलमा कुनै पनि बिरामी ल्याउनै डर भएका यस्तो देखेपछि होइन, हामी पनि बिरामी हुन्छौँ,
यो सुद्धा तिनवटा केस भयो।
जनताको सुरक्षा गर्ने ठाउँमा उल्टै हान्ने, पीडितकै जनताहरूले कुटाइ खाने, लाचार होइन।
भोलि अपरझट यहाँनिर एक्सिडेन्ट होला अरे, नजिकको हस्पिटल लिएर आउँदाखेरि त एक्सिडेन्टबाट भन्दा नि हस्पिटलभित्र पो मरिएला भन्ने डर भयो होइन त?
उपचार गर्न आउने होइन, यहाँ त काल खोज्न आउने मात्रै हो।
उल्टै जनताको सेवा गर्ने ठाउँमा उल्टै पीडितले चाहिँ कुटाइ खान्छन्।
यो त हुँदै भएन क्या, यो त एकदम गाह्रो हो कि
यहाँ उपचार गर्न आउने होइन कि काल खोज्न आउने, कालले निम्त्याएको छ भने यो हस्पिटल ढुक्ने, पैसा गोजीभरि हाल्ने,
यहाँ काल खोज्न आउने
यो मात्र यो अस्पताल मात्र चाहिँ तपाईँहरूलाई यस्तो लाग्छ कि अरू अस्पताल पनि यस्तै हो भन्ने?
यो हस्पिटल ढुक्ने।
होइन?
अरू अस्पताल
अरू
कतिपय
छैन, थाहा छैन।
हस्पिटलमा छैन यस्तो, यही हो।
जहाँसम्म लाग्छ कतिपय डक्टरहरू चाहिँ साँच्चीकै सर्टिफिकेट बोकेर चाहिँ आएका छैनन्।
वर्षमा एकचोटि मर्छ, वर्षमा एकचोटि मर्छ,
यस्तै हो।
अस्ति हालसालको कुरा हो, एक महिना जति अगाडिको कुरा, गङ्गालाल हस्पिटलमा पनि ए पोजिटिभ रगत दिनुपर्ने बेबीलाई ओ पोजिटिभ रगत दिएर उसको पनि ऊ पनि मृत्यु भयो, ऊ पनि
वर्ष वर्ष एकचोटि मर्छ, एकजना मारे
कहाँ गङ्गालालमा?
मर्यो गङ्गालालमा।
त्यो पनि भयो होला, अन्जानमा भयो,
कहिलेको खबर हो यो?
धनमा एक महिना अगाडि जस्तो कुरा, उसको चाहिँ अङ्कल आफै डक्टर भएको कारण उहाँ आफैले त्यो हेरेर चाहिँ थाहा पाउनु भयो कि यो एकदम भयो कि जे पाए त्यही भयो क्या।
त्यस्तो भयो होला कुनै अरू हस्पिटलमा पनि। यो त पुरा भाइरल भइसक्यो क्या, यो ओम हस्पिटल त एकदम भाइरल भइसक्यो देश विदेशदेखि सबै।
यो त किन्नी हो क्या, किन्नी। यो हस्पिटल त डक्टर किन्नी हो,
खालि पेमेन्ट भएको रसिद हेर्ने अनि माथि लापरवाही उपचार गर्ने, खालि पेमेन्ट पहिला हेरिन्छ, यसलाई निको
पुलिस किन्नी हो, यो मात्रै हो यो
पहिला पैसा लिने अनि
कसरी
हस्पिटल काम, अर्को केही पनि
त्यसपछि
बनाउने भन्ने
होइन।
एफआइटी गर्ने, सुविधा राम्रो छैन।
भनेपछि पैसा लुटेको जस्तो लाग्छ तपाईँहरूलाई?
छैन छैन,
हजुर,
भनेपछि पैसा लुटे जस्तो लाग्छ।
लुटेको हो नि मान्छे, इमर्जेन्सी बिमारी लिएर आइरहेको हुन्छ, पहिला त्यो पेमेन्ट गर, पछि त्यो पेमेन्ट गर, गर्दा गर्दै मान्छे सिरियस भइसकेको हुन्छ।
पैसै लुट्या हो नि यहाँ,
पेमेन्ट गरिरहेको छ भने त उपचार हुन पर्यो नि, पेमेन्ट पनि सिद्धिन्छ अनि त्यसपछि मान्छे पनि सिद्धिसकेको हुन्छ।
मान्छे पनि सकियो,
त्यो त अत्याचारै भयो नि।
धन पनि गयो, मान्छे पनि गयो।
पैसा झोलामा बोक्ने, काल आएछ भने यो हस्पिटल छिर्ने, मैले देखाएको कुरो चाहिँ।
धन पनि छैन, मान्छे पनि छैन, फर्केर नआउने भित्र आएपछि यस्तो अवस्था
न्याय माग्दा उल्टै पीडितले नि कुटाइ खान्छ, न्याय पाउँदैन।
अन्यायमा पऱ्यो। घाइतेहरूको अवस्था कस्तो छ? तपाईँहरूले कस्तो कस्तो लाग्छ?
के उहाँको बहिनीलाई चाहिँ एकचोटि नाक फुटेको थियो, लट्ठीले हानेर नाक फुटाइदियो, अनि तुरुन्तै हस्पिटल लगेर भर्ना गरेको थियो होइन, त्यहीँ लगेको। उसको छोराको दुइटै हात भाँचे अरे, दुइटै हात भाँचे।
उसको छोराको कति वर्षको हुनुहुन्छ?
त्यही 13-14 वर्षको छ, हात भाँचे अरे। अब त्यो पनि हामीले पत्ता लगाउन सकेन। यहाँ त धसनस गरेर यहाँ पारीसम्म पुर्याउनु जाने, ऊ माथिसम्म पुर्याउनु जाने, हाम्रो सेक्युरिटी गार्ड पो रहेछन्, उता हस्पिटलले बोलाएको, यहाँ हामी पछि पछि कुदेका छन्।
अहिलेको अवस्था चाहिँ कस्तो छ तपाईँहरूलाई? अहिले चाहिँ लखेटिरहेको छ कि छैन प्रशासनलाई?
अहिले लहेडा छैन, आक्रोशमा चाहिँ बस्यो होला, कतिखेर बोल्छ र हामीलाई भएको छ।
अहिले लखेट्न चाहिँ नि स्टार्ट भएको छ, लखेट्नलाई रेडी भएर बसेछ।
होइन, लखनलाई रेडी हौँ न, केही छैन।
अहिले वार्ता विफल भयो भने
भनेपछि त प्रहरी प्रशासन
तपाईँहरू अब कति बजीसम्म बस्नुहुन्छ यहाँ?
हामी अब बस्छौँ। अहिले अब वार्ताबाट फर्केको छैन,
कतिखेर आवाज उठ्छ र जनतालाई चुटुम भएर बसेको छ यहाँ पीडितहरूलाई।
वार्ता भइरहेछ, वार्ता चाहिँ मिलेन भने
मिलेन भने बस्छौँ। केही
सुन्ने कुनै ठुलो कुरै भएन, यसमा डराउनु
ठिक छ, धन्यवाद तपाईँहरूलाई।
हामी त कन्टिन्यू
पर्ने कुरै छैन नि।
भनेपछि तपाईँलाई अब प्रहरी प्रशासनले जनतालाई सेवा गर्ने होइन कि के अरे हस्पिटललाई सेवा गर्ने?
हस्पिटल ज्यान मारालाई सहयोग गर्ने हो नि, हामीलाई के को सहयोग गर्नु, हामी केही भएको
हस्पिटललाई सेवा
पुलिस भनेको हामी सबैको लागि सेवाको लागि भर्ती भएका हुन्, तर यो देखिँदा चाहिँ नि जो चाहिँ अलिकति त्यो
छैन।
हत्यारा सुरक्षा भइरहेछन्।
हत्यारा छन्, जो गलत काम गर्छन्, उहाँहरूको लागि चाहिँ पुलिस खटाइएको र बनाइएको जस्तो देखिएको छ क्या।
प्रशासनले न्याय दिने भएदेखि त्यति नै भयो, किन लड्नु पर्थ्यो? अब त जनता हामीले नि समाधान गर्ने हो नि, उनीहरूसँग लड्ने हो हामी।
हाम्रो लागि चाहिँ पुलिस बनेका छैनन्। जो सर्वसाधारण छ उनीहरू त्यत्तिकै हो, केही पनि हुँदैन हाम्रो लागि। जो अलि ठुलो पावरका छन्, पैसा छ, उनीहरूले भन्न पाएको छैन, पुलिस यसरी आउँछन्। हेर्नु त पुलिस कति छन्।
भनेपछि सबै प्रहरी एकै नासको त हुँदैन होला।
होइन, कसैको दिमाग फरक होला, तर एउटा मिडियामै देखिँदा पनि प्रहरीले एकदम लापरवाही पिटिएको चाहिँ देखिएको छ।
हुँदैन,
पण्डित।
जो पीडित छ उसैलाई चाहिँ त्यसरी पिटेको चाहिँ देखिएको छ। एकजना व्यक्तिलाई 5-6 जना प्रहरीले यत्रो मोटो लट्ठीले पिटिरहेछन्। हेर्नु त लट्ठी।
त्यो मान्छे चुट्न लिएर आयो त हामी गरिब जनतालाई।
सबै पुलिस त्यस्तै हुँदैनन्।
तपाईँ त पर्नु भएन नि हिजो है?
कोहीले हिजो बचाए।
होइन, म त परिनँ, मेरो बेबी बिरामी थियो, त्यसैले परिनँ।
कहाँ हुनुहुन्थ्यो त त्यतिखेर? आज त तपाईँ आउनु भएको छ, आज चाहिँ नपरोस् तपाईँलाई
होइन, ठिकै छ, हेर्न परेछ भने पनि केही छैन होइन।
सरकार कसैलाई नपरोस्, हाम्रो न्याय पुरा होस्, हाम्रो माग पुरा होस्, कसैलाई पनि नहोस्।
भोलि म पनि मर्न जन्मेको हो, भोलि मलाई पनि पर्न सक्छ, त्यस्तो केही फरक पर्दैन।
यहाँ आन्दोलन गर्ने आवश्यकै छैन।
कसैलाई नहोस्, तपाईँहरूको माग पुरा होस्, आन्दोलन गर्न जरुरी छैन।
यहाँ कसैको टाउको फुटाउने, कसैलाई यहाँ चाहिँ वाद विवाद गर्ने आवश्यकै छैन।